जय मसीह छ आदरणीय दर्शकहरू, आज हामीसँग विशेष अतिथिको रूपमा पास्टर उत्तमकुमार परियार हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि प्रभुको सेवकाईमा हुनुहुन्छ। आज हामी उहाँबाट क्रिसमसको सन्देश सुन्नेछौँ। क्रिसमस के हो, किन मनाइन्छ भनेर। जय मसीह पास्टरज्यू, आराम कुशल हुनुहुन्छ?
जय मसीह। आरामै छु।
कति वर्ष हुनुभयो हजुर?
म 81 वर्षमा रन गर्दैछु।
81 वर्षमा पुग्नुभयो, वृद्ध भइसक्नु भएको छ।
हजुर हजुर। म आफूलाई त वृद्ध सम्झिँदैन, प्रभुले अहिलेसम्म जवान राख्नु भएको छ मलाई।
जवान राख्नुभयो, तपाईँसँग जोस जागर देखेर चाहिँ जवानै हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
अनि तपाईँले कतिौँ तपाईँको यो चाहिँ क्रिसमस हो, कति वर्ष जति तपाईँ मनाइरहनु भएको छ यो क्रिसमस?
यो क्रिसमस मेरो 24 वर्ष।
24 वर्ष भनेपछि तपाईँ विश्वासमा आउनुभएको
मैले प्रभुलाई पाएको चाहिँ 22 वर्ष हो, तर 2 वर्ष अगाडिदेखि म त मनाइराखेको छु, किनभने मेरो श्रीमती मभन्दा 2 वर्ष अगाडि नै आउनुभएको हुनाले
क्रिसमस मनाइरहनु भएको छ। 24औँ यो क्रिसमसलाई तपाईँले कसरी बुझिरहनु भएको छ?
मैले एकदम राम्रो बुझेको छु क्रिसमसलाई। यो मुक्तिदाता प्रभु यीशुको जन्मदिन आज हामी यो क्रिस्चियनहरूले मात्र होइन, विश्वले नै मनाइराखेको छ। यहाँ कुनै जाति कुनै धर्मको कुरा छैन, हिन्दू मुसलमान सिख इसाई सबै जति छन्, ब्राह्मण सबैले बनाइराखेका छन्, तर उनीहरूको मनाउने तरिका अलग अलग छ। यो क्रिसमस के हो भन्दाखेरि क्रिसमसको अर्थ मैले बुझेको क्रिस्टको पछि मास लाग्ने, मास जो हुन्छ नि त्यसलाई एउटा क्रिसमस भनिन्छ। हुन त बाइबलमा कहीँ पनि लेखेको छैन प्रभु यीशु 25 दिसम्बर जन्मिनु भयो होइन भन्ने कुरा त लेखेको छैन, कन्या मरियमबाट जन्मिनु भएको भन्ने कुरा त छ, तिथिमिति छैन है। तर जब रोमका राजाले प्रभुलाई स्वीकार गर्नुभयो अनि उहाँले चाहिँ यसलाई चाहिँ एउटा पर्वको चाडको रूपमा है उहाँले चाहिँ घोषणा गर्नुभयो र त्यहाँबाट चाहिँ यो क्रिसमस भन्ने शब्द आयो है। जस्तो कि अब गुड फ्राइडे किन मनाइन्छ भन्दाखेरि गुड फ्राइडे प्रभु यीशु चाहिँ क्रुसिङ हुनुभएको दिन हो है। त्यसले गर्दाखेरि उहाँ हाम्रो लागि मर्नुभयो। आज कुनै पनि संसारका विभिन्न धर्महरू छन्, विभिन्न देवदेवताहरू छन्, कसैले पनि यो आफ्ना जनका लागि जनताका लागि ज्यान दिएका छैनन् होइन। तर प्रभु यीशुले चाहिँ एउटा कन्या मरियम भर्जिनबाट है, एउटा कन्याबाट उहाँ जन्मेर है, जो यसै आगमवक्ताले धेरै पहिले नै उहाँलाई एउटा भविष्यवाणी गर्नुभएको थियो, त्यो भविष्यवाणीद्वारा पुरा गर्नलाई उहाँ जन्मिनुभयो। र जन्मिसकेपछि उहाँ कसको लागि आउनुभयो भन्दाखेरि गरिब गुरुबा विधवाको लागि, पापीहरूको लागि, पापीहरूको पाप नाश गर्नको लागि आउनुभयो उहाँ। र अगर उहाँ यस संसारमा नआएको भए सायद पृथ्वी यो 6 वर्ष 5 वर्षमा गएर चाहिँ डिजास्टर हुन्थ्यो यहाँलाई चाहिँ होइन, ऱ्याप्चर आउँथ्यो, समाप्त हुन्थ्यो। तर यो उहाँले भन्नुभएको छ कि यो पृथ्वी टलेर जानेछ, संसार टलेर जानेछ, मेरो वचन टलेर जानेछ। अब यसमा हामी चाहिँ हर्षोल्लासको साथ मनाउँछौँ, किनभने हाम्रो मुक्तिदाताको जन्म भयो, जो हाम्रो पापीहरूको लागि आउनुभयो, गरिबहरूको लागि आउनुभयो, आँखा नहुनेको मान्छेको लागि आउनुभयो, खुट्टा नहुनेको मान्छेको लागि, कान नसुन्ने मान्छेको लागि आउनुभयो, कोडीहरूको लागि आउनुभयो, बिमारीहरूको लागि आउनुभयो। उहाँले चाहिँ उहाँको प्रार्थनाबाट, उहाँको नामको प्रार्थनाबाट, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँबाट हामीले एउटा साधारण व्यक्तिले पनि प्रभुलाई पाइसकेको व्यक्तिले प्रार्थना गर्यो भने उसले हिलिङ पाउँछ, चङ्गाइ पाउँछ। जस्तै म आफू उदाहरण दिउँ, मलाई पहिले बातको रोग थियो, म लट्ठी लिएर हिँड्थेँ, तर मैले चाहिँ प्रभुले के भन्नुभएको छ भने तिमीहरू औषधि पनि खाऊ है र प्रार्थना पनि गर, किनभने यो वनस्पति सारा मैले नै बनाएको हुँ है। त्यसले गर्दाखेरि म आयुर्वेदिक पनि खान्छु, प्रभुको प्रार्थना पनि गर्छु र आज त्यो लट्ठी फालेर म हिँडिराखेको छु। आज 81 वर्षको उमेरमा म चाहिँ आज एउटा परमेश्वरले मलाई त्यो शक्ति त्यो बल दिनुभएको छ, म हिँडिराखेको छु। र मैले अरूलाई बिमारी हामीभन्दा ठुलो एजका मान्छेलाई पनि म इन्करेज गरिराखेको छु, र उनीहरूको लागि प्रार्थना गर्दछु। क्रिस्चियन एउटा यस्तो जाति हो संसारमा जसले कि यो देशको लागि, जहाँ बस्छ छिमेकीको लागि, देशको लागि उसले प्रार्थना गर्छ, अन्तर्राष्ट्रिय क्षेत्रको लागि उसले प्रार्थना गर्छ। र हामी प्रार्थनामा विश्वास गर्छौँ, आशा प्रेम विश्वासमा हामी बाँचिएका छौँ। र हामी इभेन शत्रुको लागि पनि प्रार्थना गर्छौँ, जसले हामीलाई सताउँछ हामी त्यसको लागि पनि प्रार्थना गर्छौँ। त्यो प्रेम चाहिँ अमूल्य अगापे प्रेम हो। हामी त्यसको बदलामा कसैले भन्छ नि मैले तिमीलाई प्रेम गर्छु भने तिमीले मलाई के दिन्छौ भन्ने, हामीहरू चाहिँ त्यो कुनै लेनदेनको प्रेम हुँदैन, त्यो अगापे प्रेम हुन्छ, त्यो भित्रबाट आएको प्रेम हुन्छ। आशा प्रेम विश्वास हाम्रो मूल सूत्रधार हो।
अब यो क्रिसमस चाहिँ नेपालमा चाहिँ कस्ता कस्ता कार्यक्रम के के गरेर मनाइन्छ?
होइन, यो त नेपालमा अब नेपाल अधिराज्यभरिमा केही वर्ष अगाडि, 2 वर्ष अगाडि यहाँ एउटा 20 देशको एउटा जनगणना भएको थियो होइन। त्यहाँ एउटा कुन देशमा कति ग्रोथ बढेको छ, नेपाल 1 नम्बरमा आएको थियो, त्यसपछि सेकेन्डमा चाइना आएको थियो। अहिले हामी 3 करोडको जनसङ्ख्यामा 30 लाख क्रिस्चियनहरूको हामी सङ्ख्या छौँ। तर अझ हाम्रो छुटेका छन्, ती नानी बाबुहरूलाई गनिएका छैन है। तर म धन्यवाद दिन चाहन्छु जसले यो क्रिस्चियन धर्म विदेशी धर्म हो, गाई खाने धर्म हो, डलर खाने धर्म हो भनेर क्रिस्चियनहरूलाई सतावट दिए। जति सतावट हुन्छ क्रिस्चियनको ग्रोथ त्यसरी त्यति नै बढिराखेको छ है, बढ्दछ। म उहाँहरूलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि जब उहाँहरूको चेलाहरू जाँदाखेरि बोल्नुहुन्थ्यो, परमेश्वरलाई मानिसले भन्थ्यो कि तपाईँको चेलाहरू बोलिरहेको छ, मेरो चेलाहरू नबोल्यो भने यो पहाड बोल्न थाल्छ, पत्थर बोल्न थाल्छ, ढुङ्गा बोल्न थाल्छ, यो रुखहरू बोल्न थाल्छ। त्यसले गर्दाखेरि यो परमेश्वरले उहाँलाई भन्नुभएको छ र परमेश्वर पापीहरूको लागि आउनुभएको छ। कन्या मरियमबाट जन्मिनु भयो, पिताले आफ्नो एकलौते पुत्रलाई संसारमा पठाउनु भयो है, र उहाँले 35 पिलातुसको दुःख भोग्नुभयो, क्रुसमा टाँगिनु भयो, उहाँ मरेर जानुभयो, 3 दिनको दिनमा बिउतेर जानुभयो र फेरि उहाँ आउँदै हुनुहुन्छ। अहिले हामी हेर्छौँ जताततै युट्युबहरूमा टिभीहरूमा देख्दैछौँ कि उहाँको अब आगमनको समय आइराखेको छ। तर बाइबलमा लेखेको छैन कुन दिन आउनुहुन्छ भन्ने कुरा लेखिएको छैन। बाइबलमा यति मात्रै लेखेको छ, जुन दिन यो वचन सारा संसारभरि पुग्छ त्यो दिन उहाँको आगमन हुन्छ भनेर। अब त्यो कति टाइम छ, के टाइम छ, त्यसलाई यो मापदण्ड गर्ने, नाप्ने, जस्तो भुइँचालो कुन बेला आउँछ भनेर कसैले पनि बताउन सक्दैन। त्यसै गरी प्रभु कसरी आउनुहुन्छ भन्ने कुराको मापदण्ड छैन।
भनेपछि अब परमेश्वरलाई सबैले चिन्नुपर्छ, सुसमाचार फैलिनुपर्छ, उहाँको आगमन नजिक छ।
ज्यू, हजुर,
यो सुसमाचारको, यो क्रिसमसको सन्देश हो।
सन्देश हो छ है। के परमेश्वरले तिमीहरूलाई माया गर्नुहुन्न? परमेश्वरको अचुक कृपा तिमीहरूको माथि छैन? मैले राति त्यो आवाज सुने, र परमेश्वरले के बिर्सनु भयो? बिर्सनु भएको छैन। तर कतिपय ठाउँमा चाहिँ यो क्रिसमसलाई तडक भडकको रूपमा मनाइराखेको छ मान्छेले है, एकदम तडक भडकको रूपमा मनाइराखेका छन्, एकदम अलिकति आफ्नो क्यापेसिटीभन्दा पनि बढी रूपमा उनीहरूले मनाइराखेका छ। प्रभुले त्यसो भन्नुभएको छैन। उहाँ हामीले साँचो हृदय चाहनु भएको छ, हाम्रा लुगाफाटोहरू खोज्नु भएको छैन। उहाँले हामीलाई यो खानामा पनि धेरै परिकारहरू हामी खान्छौँ, प्रायः हामी सबै माछा मासु त खान्छौँ नि, राम्रो खाना खान्छौँ नि, तर क्रिसमसमा आएपछि अलिक बढी खाने, बढी उ गर्ने, त्यस्तो काम गर्छु, त्यो पनि होइन,
भनेपछि भड्किलो क्रिसमस हुनु भएन, होइन?
भएन। किन भन्दाखेरि हामी त होइन, जुन मुक्तिदाताले संसारको उद्धार र मुक्ति दिन आउनुभयो उहाँको लागि त हामी हर्ष उल्लासको साथ आफ्नो हृदयदेखि हर्ष उल्लासले विभोर भएर हामीले नाचेर गाएर है हामीले त्यो आफ्नो मुक्तिदाताको लागि जय जयकार गर्नुपर्छ।
आफ्नो चाहिँ घाँटी हेरेर हाड लिनु पर्यो।
मैले बुझेकोमा यो 22 वर्षले मैले बुझेकोमा चाहिँ परमेश्वरलाई एकचोटि प्रभु यीशु भन्छु भने उहाँले 5चोटि मलाई उत्तम भन्नुहुन्छ, मेरो नाम लिनुहुन्छ। उहाँ कहिले सुत्नुहुन्न, उहाँको एक दिन एक रात 10,000 वर्षको हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो परमेश्वरका सन्तान हौँ जसले यो पृथ्वीलाई सृष्टि गर्नुभयो, जसले आफ्नै स्वरूपमा आदमलाई निर्माण गर्नुभयो र आदमलाई पनि एउटा जीवन साथीको लागि पनि उसको करङ निकालेर उहाँले चाहिँ एउटा मासु भरेर एउटा सुन्दर स्त्री बनाउनु भयो र त्यसबाट आएका हामी चाहिँ सारा संसार फैलिएको हो। यहाँ जातिपाति भन्ने कुरा छैन, यो त समाजका ठेकेदारहरूले सानो जाति ठुलो जाति भन्ने कुराहरू गरेका छन् र यो कहीँ पनि लेखेको छैन कुनै पनि वेदशास्त्रमा, यो जतिसुकै होस् होइन, तर त्यो
बाइबलले त मानव जाति मात्र भन्छ,
मानव जाति मात्रै भन्छ क्या, हामी उही आदमका सन्तान।
स्त्री र पुरुष पनि भन्दैन।
आज कुरानमा हेर्नुहोस्, त्यहाँ सुरामा लेखेको छ पर्फेक्ट भनेको यीशु हो, उहाँले तिमीहरूलाई उद्धार र मुक्ति दिनेछ, शान्ति दिनेछ। उहाँ शान्तिको राजकुमार हो। उहाँले भन्नुभएछ सत्य बाटो जीवन म हुँ, जीवनको पानी म हुँ, मेरो पानी जसले खान्छ ऊ तिर्खाउँदैन भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि म आफूलाई चाहिँ त्यो बाइबलमा PhD गरेको, धर्मशास्त्र बुझेको त्यो अनुभवी म आफूलाई त्यो जान्दिनँ, तर म एउटा परमेश्वरको सेवक हुँ। उहाँको वचनअनुसार उहाँसित मेरो बातचित हुन्छ। अब तपाईँलाई आश्चर्य लाग्ला मोसासित बातचित हुन्छ, तपाईँले कसरी बातचित गर्नुभयो भनेर भन्दाखेरि तपाईँसित समय छ भने ढोका थुनेर बाइबल तपाईँले 3 घन्टा अध्ययन गर्नुहोस्, त्यहाँ आवाज आउँछ परमेश्वरको, सुन्नुहोस्। त्यही नै हो परमेश्वरसित बातचित गर्ने।
जो पनि बोल्न सक्छन् परमेश्वरसँग।
सक्दैन। उहाँले दर्शन दिनुहुन्छ। कुनै नराम्रो घटनाहरू घट्न थाल्यो भने दर्शन दिनुहुन्छ। हामी देशको लागि प्रार्थना गर्नुहुन्छ। उहाँले 1 इतिहास 7:14 भन्नुभएको छ, यदि मेरो नाम दिएको प्रजाले मतिर फर्केर आफूलाई नम्र तुलाएर सच्चिएर अगर प्रार्थना गर्छ भने स्वर्गबाट म त्यसको प्रार्थना सुन्छु र म त्यसलाई र त्यसको देशलाई निको पार्छु। त्यसले गर्दाखेरि म तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु, यहाँका शासकहरू, यहाँका राजनेताहरूले, यहाँका राष्ट्रपतिहरूले, यहाँका पूर्व राजाहरूले हगि त्यो परमेश्वरसित घुँडा टेकेर प्रार्थना गर्नुभयो आफूलाई सच्चाएर भने यो देश पनि राम्रो हुन्छ, उहाँलाई पनि स्वस्थ पार्नुहुन्छ। हामीमा अनेकता होइन, एकता भएर हामी राष्ट्रिय एकता गरेर यो देशलाई कसरी समृद्ध लैजान सक्छौँ, त्यो नै हो बाइबलको एउटा सन्देश। आज त्यो हाम्रो बाइबलको सन्देशको एउटा सच्चा रूप हुनेछ। हामी आज कुनै कुरामा पनि घटी छैन। दुईवटा विशाल देशको जहाँ 1.5 अरब र 1.25 अरबको जनसङ्ख्यामा विशाल देश बोकेको हामी एउटा 3 अरब 3 करोड लगभग एउटा दुई दाँतको बिचमा एउटा सानो जिब्रोको टुक्रा जस्तै छौँ। तर हाम्रो अस्तित्व छ। यो देश कसैको गुलाम भएको छैन, आफ्नो अस्तित्व यसले बचाएर राखेको छ, कसैको साम्राज्यमा गएको छैन यो देश। त्यसले गर्दाखेरि यो देशमा यति साधन स्रोत छ, यति खानीहरू छ, त्यसलाई उत्खनन गरेदेखि हामी धनी हुन सक्छौँ। वाटर रिसोर्समा त अझ हामी ब्राजिलपछि सेकेन्ड आउँछौँ। त्यो पानी मात्रै बेचेर हामी अरब कन्ट्रीको तेल बेचे जस्तो हामी धनी समृद्धि हुन सक्छौँ। तर हामी प्रार्थना गरौँ कि यो देशमा परमेश्वरले एउटा सच्चा नेता, एउटा दर्शन दिएर जन्माउन सकुन्, जसले हामी सबैलाई मिलाएर देशको विकास गर्नलाई, देशलाई समृद्धि बनाउनलाई, देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनलाई, यसको गौरव र गरिमालाई बढाउनको लागि त्यो पाउन सकौँ हामीले। यही नै हाम्रो क्रिसमसको एउटा ठुलो सन्देश हुनेछ।
हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद। र मेरो यो टिभी, वचन टिभी हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवालाई म के भन्न चाहन्छु भने, अगर मेरो यो आजको यो सुसमाचारको बारेमा मैले जो शुभकामना दिएको छु, कहीँ अलिकति गल्ती भएको छ भने त्यसलाई आफ्नो विशाल हृदयमा स्थान दिनुहुने छैन। तर यी परमेश्वर प्रभु यीशु पर्फेक्ट हुनुहुन्छ, उहाँ सच्चा हुनुहुन्छ र बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। उहाँमा मुक्ति र उद्धार छ भन्न चाहन्छु। जय देश, जय नरेश, साथै जय मसीह।